भयो बाबु। निरन्तर चलिराखेको छ, 10 वर्ष भयो।
यो पुरानो रीतिरिवाज तपाईँले अँगाल्दै आउनु,
पुरानो रीतिरिवाजमै चलिराखेको छ अहिलेसम्म।
अब कतिको गाह्रो के हुन्छ?
गाह्रो त छ नि बाबु, अब कोही बेला अब खाना खाँदा पनि हिँड्न पर्यो, बोलेको टाइममा भनेको टाइममा तुरुन्तै हिँड्न पर्यो। अब बुढो भइयो, आँखा देखिँदैन, राति लाइट छैन।
कहिलेकाहीँ त राति पनि हिँड्नुपर्छ है।
राति नै हिँड्नु पर्यो नि, खबर गर्ने त बित्तिकै रात दिनको सवालै भएन, भात खाँदा खाँदै हिँड्न पर्यो। ल फलाना बोलाइदियो भने तुरुन्तै हिँड्न पर्यो।
पछिल्लो समय यो माडी मात्रै होइन, अन्य विभिन्न ठाउँहरूमा पनि अब माइकिङहरूको सुविधाहरू आइसकेको छ।
किन?
तपाईँहरू जतिको यसरी चाहिँ चिच्याउँदै हिँड्ने मान्छे कमै पाइन्छ कि। अब त यो लगभग लोप हुने अवस्थामा पुगिसकेको अवस्था छ। तपाईँले धन्न धानिरहनु भएको छ। अबको पुस्ताहरूले यस्तो नगर्लान् होइन, यसमा चाहिँ तपाईँलाई कतिको दुःख लाग्छ? जे भयो भने एउटा यो रीतिरिवाज हो, पुरानो चर्चादेखि पहिलेदेखि चल्दै आएको यो चाहिँ अब तपाईँहरूको पाला पुस्तादेखि चाहिँ अर्को पालामा अर्को उसमा चाहिँ पुस्तामा हस्तान्तरण हुँदैन कि जस्तो लाग्छ कि लाग्दैन यो?
हो नि, अब त्यो त थाहा छैन, अब अहिलेसम्म त गरिराखेकै छौँ के अरे, अब पछि पछि के कस्तो हुने हो त्यो त थाहा छैन मैले।
अनि के हुन्छ यहाँबाट तपाईँले जुन काम गरिरहनु भएको छ, भत्ता हुन्छ कि के हो?
भत्ता सत्ता हामीलाई केही छैन, त्यो सालमा एकबारी धान दिन्छन् 2 पाथी, एक घरबाट कुरियाबाट 2 पाथी धान।
ए, बरमपुर तपाईँ सबै टोल हेर्नुहुन्छ?
यो बरमपुर टोलमा सबै हो।
हजुर।
अनि दसैँ तिहारमा दसैँ भाग दिन्छन्, दसैँ तिहारको भाग दिन्छन्।
ए
अनि दसैँ खर्च पनि दिनुभएको थियो। अहिले हाम्रो वडा अध्यक्षज्यूले त अहिले हाम्रो वडा अध्यक्षले चामलहरू, पैसा, मासु खाने पैसा दिनुभएको हो वडा अध्यक्षले। पहिला पहिला थिएन त्यस्तो, अहिले वडा अध्यक्षले दिनुभयो हामीलाई।
कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो कामबाट?
सन्तोष छु एकदम। हजुर सुन्नु होला, 18 वर्षदेखि माथिका बच्चाहरूलाई कोरोनाको खोप लगाउन पर्ने भएको हुँदा साथमा छुटपुट पनि हुनुहुन्छ भने भोलि ठिक 10 बजे राजापुर हेल्थ बसमा जानु होला। हजुर हो, भोलि कसैले थाहा पाइएन सुनिएन नभन्नु होला, तुरुन्त कोरोनाको खोप लगाउन पर्ने भएको हुँदा 18 वर्षदेखि माथिकाहरू र छुटपुट हुनुहुन्छ भने पनि तुरुन्त गएर खोप लगाउनु।